नमस्कार, शिक्षा विशेषमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। एसईको नतिजापछि हामी शिक्षासँग सरोकार राख्ने विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा आज हामीसँग खैरेनी माध्यमिक विद्यालय शुक्ला गण्डकी 6 खैरेनीटारमा अवस्थित छ। यसका प्रधानाध्यापक एवं शुक्ला गण्डकी नगरपालिका नगर शिक्षा समिति सदस्य राजेश्वर घिमिरे आज हामीसँग हुनुहुन्छ। विशेष गरेर आज खैरेनी माविसँग सम्बन्धित रहेर हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद राजनजी।
खैरेनी मावि अब यस क्षेत्रकै पुरानो मध्येको एक विद्यालय, सामुदायिक विद्यालय होइन?
हजुर, 2026 सालमा स्थापना भएको विद्यालय,
हजुर पुरानो विद्यालय। अब यसका प्रडक्टहरू, उत्पादित विद्यार्थीहरू अहिले विभिन्न ठाउँमा छन्,
देश विदेश जताततै विभिन्न ठाउँमा आफूलाई खैरेनी माध्यमिक विद्यालयको उत्पादन हो भनेर चिनाएर काम गरिरहनु भएको छ।
हजुर, अब यहाँ आउनुभएको पनि एक वर्ष पुरा भइसक्यो है। जो प्रह भन्ने बित्तिकै खम्बा विद्यालयको होइन, हरेक क्रियाकलापलाई चाहिँ चुस्त दुरुस्त बनाउने एउटा खम्बाको रूपमा हुन्छ, एउटा युवाको नेतृत्व, युवाको रूपमा तपाईँ हुनुहुन्छ होइन? कसरी अगाडि बढिरहेछ विद्यालय? किनभने यसभन्दा अगाडि अलिकति भनौँ न पाएको व्यक्तिले नेतृत्व गरेको विद्यालय अहिले युवामा हस्तान्तरण भएपछि धेरैले आशा पनि गर्छन्। तपाईँको अनुभूतिबाट यो कार्यक्रमलाई अगाडि बढाउन।
अवश्य नै खैरेनी माध्यमिक विद्यालयको नेतृत्व भनेको अवसर र चुनौती दुवै हो।
हजुर,
अझ हामी जस्ता युवा भनेर भन्नुहुन्छ सबैले होइन, युवा पुस्ता नै भनौँ, दोस्रो पुस्ताका हामी छौँ र हामी माथि झन् अब पब्लिकको, अभिभावकको र विद्यालयसँग सरोकारवाला पक्षहरू जो हुनुहुन्छ उहाँहरूको अलिक बढी नै अपेक्षा हुँदो रहेछ। किनकि युवाहरू नेतृत्वमा आइसकेपछि विद्यालय फरक ढङ्गले चल्नुपर्दछ, पुरानो तरिकाबाट हुँदैन, नयाँ सोचका साथ अगाडि बढ्नुपर्छ भन्ने सबैको अपेक्षा हुँदो रहेछ। र त्यही अपेक्षा अनुसार नै हामी टिम बनाएर विद्यालयलाई कसरी नयाँपन दिन सकिन्छ, पुरानो शैलीबाट भन्दा नयाँ पृथक अहिलेको विद्यार्थीको अभिभावकको आवश्यकता के हुन्छ, अहिलेको पाठ्यक्रमले के कस्ता कुराहरू परिकल्पना गरेको छ, तिनीहरूलाई हामीले चाहिँ अध्ययन गरेर हामी सोही अनुसार अगाडि बढिरहेका छौँ।
हजुर, हजुर, अपेक्षा अभिभावकको चाहिँ के हुँदो रहेछ? जस्तो नतिजामै बढी केन्द्रित हुँदो रहेछ कि होइन, या अतिरिक्त क्रियाकलाप बाहिरी होइन, हाम्रा छोरा नातिहरू चाहिँ विभिन्न ठाउँमा गएर पुरस्कृत भएको देख्न चाहँदा रहेछन् कि होइन? भनौँ न, अपेक्षा चाहिँ बढी केन्द्रित चाहिँ केमा भएको पाउनुभयो तपाईँले?
अपेक्षा प्रोसेस र प्रडक्ट भनौँ, दुवैमा अभिभावकहरूको अपेक्षा हुन्छ र निश्चय नै देखिने भनेको प्रडक्ट हो, त्यो भनेको रिजल्ट नै हो।
हजुर, हजुर,
र सामान्यतया नतिजा प्रकाशन भइसकेपछि नतिजामा कस्तो आयो, मेरो बाबु नानी के भयो, कुन पोजिसन आयो, कति ग्रेड प्राप्त गर्न सफल भयो भन्ने कुराहरू अलि बढी चासो हुँदो रहेछ।
हजुर,
त्यो सँगै अतिरिक्त क्रियाकलापहरू, खेलकुद सम्बन्धी क्रियाकलापहरू, त्यस्तै शिक्षा सम्बन्धी अतिरिक्त क्रियाकलापहरू, यी सबैलाई ब्यालेन्स मिलाएर अगाडि बढिदिनुपर्छ विद्यालय। र हाम्रो बाबु नानीहरूको एक पक्षको मात्र होइन, सबै पक्षको विकास भइदियोस् विद्यालयमा गइसकेपछि भन्ने अभिभावकको अपेक्षा हुँदो रहेछ।
हजुर, अब विद्यालय हेर्ने हो भने राजमार्गको छेउमै छ है, पृथ्वी राजमार्गको छेउमा प्रशस्त जमिन छ, वातावरण खुल्ला वातावरण, पूर्वाधारको हिसाबले पनि प्रशस्त, प्राय अब सम्पन्नताकै अवस्थामा हो जस्तो देखिया छ।
हजुर,
पछिल्लो समयमा केही पूर्वाधार थपिसकेपछि, बिल्डिङ थपिसकेपछि के छ, केही समस्या छ? अब बन्ने क्रममा छ, जनशक्तिका कुराहरू पनि जोडिएलान् होइन, दरबन्दीका कुराहरू कसरी त्यो तारतम्य मिलिरहेछ?
अब पूर्वाधारकै कुरा गर्दा कतिलाई हामीले चाहिँ पूर्ण भयो भन्ने प्रश्न आउँदो रहेछ।
ए हजुर,
विद्यालयमा कक्षा कोठा, विद्यार्थीलाई पढ्ने सुविधा सम्पन्न कक्षा कोठा मात्रै पुगेपछि पूर्वाधार पुग्यो भन्ने हो कि विद्यार्थीलाई अतिरिक्त क्रियाकलाप गर्नको लागि इन्डोर क्रियाकलाप गर्नको लागि स्पेस, आउटडोर क्रियाकलाप गर्नको लागि स्पेस, अभिभावकहरू आएर विद्यालयमा बस्ने छलफल गर्ने स्पेस, विभिन्न शैक्षिक सामग्रीहरू जम्मा गर्ने स्पेस, सेमिनार हलहरू, यी सबै आवत कुराहरू विद्यालयमा जति आवश्यकता पर्छ त्यति नै अहिले हाम्रो पूर्ण छ त हामी भन्दैनौँ, तर सामान्यतया एउटा विद्यालयमा हुनुपर्ने बेसिक भौतिक पूर्वाधारहरू हामीसँग छ। विद्यार्थीहरू सुविधा सम्पन्न कक्षा कोठामा बसेर पढ्दछन् र आधुनिक शैक्षिक प्रविधिको प्रयोगमा पनि हामीले भरपुर प्रयोग, त्यसमा पनि हामी भरपुर प्रयोग गरिरहेका छौँ। यसर्थ पूर्वाधारमा चाहिँ हामी लगभग लगभग सम्पन्नताको अवस्थामा आइसकेका छौँ।
हजुर, अब यो प्रविधिको कुरामा यहाँहरू पहिलेदेखि नै अलिकति होइन, यो विद्यालयले चासो र प्रयोग गर्दै आएको छ है। त्यो प्रयोगले गर्दाखेरि विशेष गरेर होइन सुन्ने हेर्ने माध्यमबाट चाहिँ सिकाइलाई चाहिँ के अलिक बढी प्रभावकारी हुने रहेछ या के पाउनुभयो तपाईँले?
अब निश्चय नै प्रविधिको प्रयोग गरिसकेपछि शिक्षण सिकाइ क्रियाकलाप फरक पर्दछ।
ए हजुर।
अब कक्षा कोठामा शिक्षकले भनेर अथवा शिक्षकले अगाडि गएर उभिने, विद्यार्थीलाई ल सुन्नुहोस् भन्ने अथवा बोर्डमा लेख्ने, त्यो हिसाबले विद्यार्थीले जति सिक्छ त्योभन्दा विद्यार्थीले देखेर धेरै सिक्छ, गरेर धेरै सिक्छ। र प्रविधिको प्रयोग गर्दा विद्यार्थीले सुन्ने मात्र होइन, सुन्नको साथसाथै उसले सबै कुराहरू भिजुअल्ली देख्न पनि सक्दछ, आफै एक्सपेरिमेन्ट पनि गर्न सक्ने हुन्छ। यसर्थ सुनेर अथवा हाम्रो परम्परागत शिक्षण शैलीले भन्दा प्रविधिको प्रयोग गरेर हामीले शिक्षण गऱ्यौँ भने निश्चय नै विद्यार्थीको सिक्ने क्षमता धेरै फरक पर्दछ र विद्यार्थी पनि अहिलेको शैक्षिक प्रविधिमा अभ्यस्त हुँदो रहेछ र जसले गर्दा विद्यार्थीको सिकाइ दिगो हुने, सिकेको कुरा व्यवहारमा लागू गर्न सकिने र सिकेको कुरा नबिर्सने र परीक्षामा सोही अनुसारको नतिजा आउन सक्ने हामीले चाहिँ हाम्रो अनुभवबाट हामीले पाएका छौँ।
हजुर, यो अब सिकाइका कुरा भयो। अब भर्खरै मात्र एसईको नतिजा भयो होइन, यहाँहरू कक्षा 11 को भर्नामा पनि लागिरहनु भएको छ, कक्षा 12सम्म यहाँले अध्ययन अध्यापन गराइरहनु भएको छ।
हजुर
समग्रमा हेर्ने हो भने यहाँ अब नगर शिक्षा समितिको सदस्य पनि हो। शुक्ला गण्डकी नगरपालिकाको समग्र उत्तीर्ण प्रतिशतलाई हेर्ने हो भने निजी विद्यालयले ठुलो योगदान दिएको देखियो। किन सामुदायिक विद्यालयको नतिजा होइन अलिकति कमजोर, जसरी लगानी गरेको छ नगरपालिकाले त्यसको परिणाम चाहिँ किन देख्न सकिया छैन? तपाईँ त नगर शिक्षा समितिको सदस्य पनि हो होइन, तपाईँ आफ्नै विद्यालय नेतृत्व गरिरहनु भएको छ होइन, जुन विगतका केही वर्ष अगाडिको थियो त्यो पछिल्ला समयमा नदेखिएको कि भनेर कतिपयले प्रश्न गरिरहेछन्।
हजुर। अब यहाँको प्रश्नलाई मैले दुईवटा प्रश्नको रूपमा लिएँ। एउटा खैरेनी माध्यमिक विद्यालयको नतिजा र समग्र सामुदायिक विद्यालयको नतिजा।
हजुर
सर्वप्रथम म खैरेनी माध्यमिक विद्यालयको हालै प्रकाशित एसईको नतिजाको बारेमा प्रश्न पार्न चाहन्छु। हाम्रो शैक्षिक सत्र 2081 को नतिजा 2080 को नतिजामा भन्दा हाम्रो सुधारिएको छ।
हजुर।
हामी सुधारोन्मुख छौँ र अहिले निश्चय नै हाम्रो नतिजा राम्रो नै आउने थियो, तर प्राविधिक अब समस्या के हो र कसो र त्यो हामीले जान्ने कुरो भने एउटा विषय अलि सजिलै मानिएको विषयमा, जस्तै हामीले म्याथ, साइन्स, इङ्ग्लिसहरू अलि अप्ठ्यारो मान्छौँ होइन, ती विद्यालयमा विद्यार्थी अधिक पास भए, लगभग 95% भन्दा बढी पास भएका छन्।
हजुर
तर हजुर, तर एउटा विषयले विद्यार्थीलाई अलि धेरै अनुत्तीर्ण भएको हुनाले उत्तीर्ण प्रतिशत कम देखिएको हो।
ती विषयमा। हजुर
तैपनि हाम्रो पोहोरको भन्दा 10% नतिजा वृद्धि भएको छ र सामाजिक सञ्जालहरूमा विभिन्न आइसकेको छन्। खैरेनी माध्यमिक विद्यालयमा अहिले 37.82% विद्यार्थी ग्रेडेड हुनुभएको छ। हामी उत्तीर्णभन्दा पनि अहिले ग्रेडेड भन्ने हुन्छ हाम्रो पाठ्यक्रम अनुसार, ग्रेडेड हुनुभएको छ र यो नतिजा सुधारोन्मुख हो।
हजुर
र समग्र सामुदायिक विद्यालयको नतिजा किन कमजोर भन्ने पक्षमा नगरपालिकाले सामुदायिक विद्यालयमा नेपाल सरकारले पनि भनौँ लगानी प्रशस्त गरिरहेको छ, तर सामुदायिक विद्यालयको र संस्थागत विद्यालयको नतिजा हेर्दा कम्पेयर गर्दा यहाँले भने जस्तै रिजल्टमा संस्थागत विद्यालयको उत्तीर्ण प्रतिशत अथवा जुन विद्यार्थीले पुरा गरेको हुन्छ त्यो बढी देखिन्छ। र यसमा पछाडि गएर एसईभन्दा पछाडिको अध्ययनको पाटो हेर्ने हो भने हामीले सामुदायिक विद्यालयबाट उत्तीर्ण भएका विद्यार्थी पनि संस्थागत विद्यालयबाट उत्तीर्ण भएका विद्यार्थीसँग प्रतिस्पर्धा गरेर उनीहरूभन्दा अब्बल भएको हामी पाउँछौँ। यसर्थ त्यो सङ्ख्यात्मक हिसाबमा मात्र नहेरेर गुणात्मक रूपमा हेर्ने हो भने सामुदायिक विद्यालयको नतिजा कमजोर होइन। र अर्को सङ्ख्यात्मक रूपमा पनि किन कमजोर छ भन्दा सामुदायिक विद्यालयहरू ग्रामीण क्षेत्रमा पनि छन्, ग्रामीण क्षेत्रमा संस्थागत विद्यालयहरू छैनन् नै भनौँ, कम छन्।
हजुर
र ग्रामीण क्षेत्रमा विद्यार्थीहरूको समस्या, विद्यालयको समस्या, अभिभावकको समस्या हैन आदि इत्यादि समस्याले गर्दाखेरि जस्तै शिक्षकहरू सरुवा भइरहने पनि हुनुहुन्छ ग्रामीण क्षेत्रको विद्यालयहरूबाट। एउटा शिक्षक सरुवा हुनुभयो भने 15 दिन जति कम्तीमा पनि अर्को शिक्षक नपुग्ने अवस्था पनि हुन्छ आदि इत्यादि कारणले गर्दा ग्रामीण क्षेत्रको सामुदायिक विद्यालयको नतिजा सङ्ख्यात्मक रूपमा केही कमी भएको हो कि भन्ने देखिन्छ र त्यो मलाई त्यस्तो लाग्छ।
हजुर। जस्तो अहिले नगरपालिकाले जहाँ विद्यार्थी कमजोर छन् विगतका होइन विद्यालयको नतिजा ती सामुदायिक विद्यालयहरूमा थप लगानी गर्ने होइन, थप जनशक्तिको लागि चाहिँ सपोर्ट पनि गर्ने होइन, आर्थिक रूपमा थप होइन सपोर्ट गरेको पनि छ।
हजुर हजुर
तर पनि त्यो नतिजामा केन्द्रित गरेर चाहिँ नतिजा होइन जुन आउनु पर्ने थियो नआएको, या कतिपय चाहिँ एकजना विद्यार्थी पनि उत्तीर्ण हुन नसकेको विद्यालय हामी कहाँ रहेछ होइन।
छ। हजुर।
तपाईँले चाहिँ भनौँ न अब यसलाई प्रतिशतको हिसाबले समग्रमा नेपालको 64% नतिजा ग्रेडेड छन्, समग्र राष्ट्रिय स्तरको त्यति पनि पुर्याउन नसक्नुमा चाहिँ होइन अहिले भनौँ न कसले के गर्नुपर्ने, के तारतम्य मिले छैन कि? तपाईँले भने जस्तै खालि शिक्षक 10-15 दिन लाग्ने सरुवा भएर जाने या ग्रामीण भेगमा छन्, काममा व्यस्त छन्, यिनी यतिले मात्रै त नपुग्ला।
त्यति मात्र नपुग्ला। अब यसमा मुख्य चाहिँ नतिजा सुधार्ने पक्ष भनेको अभिभावक, विद्यार्थी, शिक्षक, व्यवस्थापन र राज्य सबैको दायित्व हो।
हजुर
राज्यले लगानी गरेको छ, शिक्षकहरू पठाएको छ विद्यालयमा, सोही अनुसार राज्यले अनुगमन पनि गर्नु पर्यो। हामीले लगानी गरिदिएका छौँ, शिक्षक पठाएका छौँ मात्रै भनेर राज्य उम्कन पनि पाउँदैन। सोही अनुसार विद्यालयको प्रोसेस भएको छ कि छैन, अब शैक्षिक क्रियाकलापहरू सञ्चालित छन् कि छैनन्, शिक्षकहरू नियमित छन् कि छैनन्, हुनुहुन्छ कि हुनुहुन्न आदि इत्यादि अनुगमन गर्ने, त्यहाँका विद्यार्थीका समस्या के हुन्, अभिभावकका समस्या के हुन्, शिक्षकका समस्या के हुन्, विद्यालय भौतिक रूपमा सम्पन्न छ कि छैन, विद्यालयलाई आवश्यक पर्ने मिनिमम रिक्वायरमेन्ट्सहरू विद्यालयमा छन् कि छैनन् जस्ता कुराहरूमा राज्यले सोच दिनु पर्यो। शिक्षकले पनि अब यो आफ्नो कर्तव्य हो, दायित्व हो। एउटा विद्यार्थीको भविष्य त शिक्षकको हातमा नै हुन्छ, त्यो कुरा बुझिदिनु पर्यो। र विद्यार्थी अभिभावकले विद्यार्थीलाई समय पनि दिनु, अध्ययनको लागि छुट्याइदिनु पर्यो। र मुख्यतया सबैभन्दा प्रमुख पक्ष भनेको म विद्यार्थी नै मान्छु। जबसम्म विद्यार्थीले आफूले मेहनत गर्दैन, अन्य अभिभावकको, शिक्षकको, राज्यको चासो जति भए पनि अलि नतिजामा सुधार गर्न गाह्रै हुन्छ कि जस्तो लाग्छ।
हजुर
त्यही भएर मुख्यतया विद्यार्थी आफै चनाखो हुनु पर्यो। टिचरसँग कोलाबोरेसन, इन्टरेक्सन होइन, कोलाबोरेसन हुने इन्टरेक्सन राम्रो हुनु पर्यो। नबुझेको कुराहरू पढ्ने बेलामा विद्यार्थीले सोध्नु पर्यो। र अहिले अधिकांश विद्यार्थीहरू यो ग्याजेट एडिक्ट भन्छु म होइन, मोबाइल, विशेष गरी मोबाइलमै बढी समय बिताउने गरेको देखिन्छ। त्यसलाई पनि सदुपयोग गर्नु पर्यो। पढ्ने कुराहरू त छन् मोबाइलमा होइन, गेम मात्र नखेलेर मोबाइलबाटै पढियो भने पनि हामी सिक्न सक्छौँ होइन। यस्ता कुराहरूमा विद्यार्थीले पनि ध्यान दियो र समग्र अभिभावक, राज्य, व्यवस्थापन, शिक्षक, विद्यार्थी मिल्ने हो भने नतिजा प्राप्त गर्न गाह्रो छैन।
हजुर। आज हामीसँग खैरेनी माध्यमिक विद्यालयका प्रधानाध्यापक राजेश्वर घिमिरेसँग कुराकानीमा जुटिरहेका छौँ। म कुराकानीलाई फेरि जोड्न चाहन्छु। विशेष गरेर सामुदायिक विद्यालयमा भन्ने बित्तिकै होइन अलिकति अलि पहिलासम्म थियो, तपाईँकोमा के छ, शिक्षकहरू अलि टाइममा नआउने होइन, अलि चाँडै निस्किन पाए हुन्थ्यो भन्ने किसिमको हुने, बिदा अत्याधिक लिने होइन, कसरी हुन्छ मिलाएर, आम धारणा त्यो छ।
हजुर,
कतिको परिवर्तन भएको छ खैरेनी माध्यमिक विद्यालय?
त्यो धारणा पुरानै धारणा हो र अहिले त्यो छैन।
हजुर
खैरेनी माध्यमिक विद्यालयमा मात्र होइन, मलाई अन्य विद्यालयमा पनि त्यस्ता समस्याहरू छन् जस्तो मलाई लाग्दैन। र विशेष गरी खैरेनी माध्यमिक विद्यालयकै कुरा गर्ने हो भने कुनै पनि हामी अब सामान्यतया विद्यालय सञ्चालन समय 10 बजे भन्छौँ, तर हामी 9:45 बजेबाट एसेम्ब्ली सुरु गरिसकेका हुन्छौँ। एसेम्ब्ली सुरु हुनुभन्दा अगाडि नै सबै शिक्षक विद्यार्थीहरू विद्यालयमा उपस्थित भइसकेको हुनुहुन्छ र बिदा पनि बिदामा बस्नु परेमा पनि बिना स्वीकृति कुनै पनि शिक्षक कर्मचारीहरू बिदा बस्न पाउनुहुन्न। अब इमर्जेन्सी अब नै बिदामा बस्नु परेछ भने पनि कम्तीमा फोन मार्फत जानकारी गराएर स्वीकृति लिएर मात्र बिदामा बस्नुपर्ने हुन्छ। र विद्यालयबाट निस्कने समय भने विद्यालय सकिसकेपछि 4 बजेपछि विद्यार्थीहरू निस्किसकेपछि मात्र शिक्षक निस्कन पाउने हो। र कक्षा कोठामा शिक्षकको उपस्थिति तोकिएको समय नैमा नै हुन्छ। घन्टी लागेपछि केही समय बस्ने अनि बल्ल कक्षामा जाने भन्ने जस्ता समस्या तपाईँले उठाउन खोज्नु भएको भने त्यो समस्याले खैरेनी माध्यमिक विद्यालयमा छैन। र प्रधानाध्यापक हुँदा पनि नहुँदा पनि मेरो विद्यालयको शिक्षकमा म के विश्वास राख्दछु भने उहाँहरू नियमित रूपमा कक्षा कोठामा गएर आफ्नो क्रियाकलाप गरिरहनु भएको हुन्छ।
हजुर। अब अहिले नगरपालिकाले पनि आधारभूत तहको शिक्षा निःशुल्क होइन, संविधानले जुन भनेको छ त्यो चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर लागिरहेको अवस्था छ।
हजुर हजुर
कसरी तालमेल मिलाउनु भएको छ? अब सवारी साधनहरू गुडिरहेको पनि देखिन्छ होइन, खर्चको कुरा पनि छन्,
हजुर छ
के धान्य छ? अब निजी स्तरबाट पनि शिक्षकहरू पूर्ति गर्नुभयो होला, राख्नु भएको छ होला, सरकारी दरबन्दीबाट मात्रै होइन नभ्याउला, त्यो तारतम्य चाहिँ कसरी मिलाएको छ खैरेनी माविले?
छ हजुर हजुर। अब अनिवार्य तथा निःशुल्क शिक्षा ऐन, अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली र हाम्रो नगरपालिकाले जुन निःशुल्क शिक्षा भनेर घोषणा गरेको छ, यसमा मुख्य चारवटा विषय हुन्छ। विद्यार्थीलाई चारवटा शीर्षकमा शुल्क नलिने भन्ने कुरा हुन्छ, जसमा भर्ना शुल्क नलिने, पाठ्यपुस्तक शुल्क नलिने, अनि जुन हामीले मासिक शुल्क भनेर लिन्छौँ अथवा शिक्षण शुल्क त्यो नलिने र परीक्षा शुल्क नलिने भन्ने हुन्छ। यी चारवटा शीर्षकमा खैरेनी माध्यमिक विद्यालयले कुनै पनि विद्यार्थीबाट आधारभूत तहसम्म शुल्क हामीले लिएका छैनौँ।
हजुर
र विद्यालयमा तपाईँले भने जस्तो निजी स्रोतका शिक्षकहरू पनि हुनुहुन्छ, सवारी साधन पनि छ होइन, खर्च राम्रै छ। सामान्यतया हामीले अनुमान गरेको भन्दा बिजुलीका, बत्तीका अथवा मेन्टेनेन्सका खर्चहरू पनि धेरै नै आउँदछन्। यसर्थ तपाईँले भने जस्तो विद्यालय सञ्चालनमा आर्थिक रूपमा कठिनाइ नै छ र हामीसँग कक्षा 9 देखि 12 सम्म अध्ययन गर्ने विद्यार्थीका अभिभावकहरूबाट हामीले सहयोग लिन्छौँ।
हजुर,
उहाँहरूलाई चाहिँ हामीले अनुरोध गरेका हुन्छौँ, उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ विद्यालयलाई आर्थिक सहयोग। त्यही सहयोगको आधारमा हामीले चाहिँ निजी स्रोतका शिक्षकहरू, बिजुलीका बत्तीका बिलहरू, मेन्टेनेन्सहरू गर्दा लाई हामीले चलाइरहेका छौँ भने यातायात शुल्क भने हामीले लिएका छौँ।
ए हजुर
किनभने निःशुल्क तथा अनिवार्य शिक्षा ऐन नियमावलीले पनि यातायात शुल्कको बारेमा केही बोलेको छैन र विद्यार्थी, अभिभावक सबैको आवश्यकता भएको र अभिभावकले पनि त्यसमा चाहिँ हामी हुन्छ यातायात शुल्क तिर्छौँ, विद्यालयमा बसको व्यवस्था मिलाइदिनुहोस्, हाम्रो विद्यार्थीहरू बाबु नानीहरू सुरक्षित रूपमा विद्यालय जाने र विद्यालयबाट घर फर्किने वातावरण तयार गरिदिनुहोस् भनेको हुनाले नै हामीले त्यो व्यवस्था गरिरहेका छौँ।
हजुर। अब यो एसईको नतिजापछि होइन धेरैजसोले त परीक्षा लिएर भर्ना पनि गरिसकेका छन्, जो ग्रेडेड भए होइन, नन ग्रेडेडहरूले तयारी गरिरहेको अवस्था छ तपाईँकै होइन, अधिकांश विद्यार्थीहरू त्यो तयारीमा जुटेका छन्।
हजुर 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 हजुर
अब पढाइ पनि सुचारू गर्ने पहिलो हप्ताबाट भनेर अधिकांशले तयारी गरिरहेका छन् कक्षा 11 को।
हजुर हजुर
अहिले हेर्ने हो भने हाम्रो छिमेकी जिल्ला, छिमेकी महानगरपालिका, पोखरा महानगरपालिकाबाट प्रशस्तै मात्रामा स्कुलका बसहरू आएका दृश्यहरू हामीले देखिरहेछौँ होइन।
हजुर हजुर देख्छौँ।
के छ हामी भनौँ न एसई पछिको कक्षा 11मा हुन त 12सम्म अब होइन माध्यमिक तह अन्तर्गतै परेको छ, नगरपालिका मातहत नै छ।
माध्यमिक शिक्षा। हजुर,
हामीले क्वालिटी या विद्यार्थीको आवश्यकता अनुसारको शिक्षा दिन सकेनौँ या विषय भएन, किन आइरहेछन् बाहिरबाट विद्यालयका बसहरू यसरी? तपाईँहरूलाई पनि कतिको चुनौती छ?
यो चुनौती छ निश्चय नै। तपाईँले भने जस्तो छिमेकी जिल्लाबाट पनि विद्यालयका बसहरू यता आइरहेका छन्।
हजुर
उहाँहरू आउनु हाम्रो लागि एउटा चुनौती चाहिँ हो, तर यसलाई हामीले चुनौतीको रूपमा लिनु हुँदैन। हामी अहिले विभिन्न फोरमहरूमा हामीले के सुनिरहेका हुन्छौँ अथवा यो शिक्षा सम्बन्धी बैठकहरू भएको अवस्थामा, कुनै कार्यक्रमहरू भएको अवस्थामा, ल अब कास्कीबाट, पोखरा महानगरबाट अब यता शुक्लागण्डकीतिर धेरै विद्यालयका बसहरू आइसके, अब यातायातको अब अहिले बाटो नै भनौँ राम्रो बन्दैछ, हाम्रो विद्यार्थीहरू शुक्लागण्डकीबाट उता जाने भयो भन्ने कुरा सुन्छौँ होइन।
हजुर
यसलाई मैले दुईवटा किसिमले लिन्छु। एक न पहिलो कुरा, शुक्लागण्डकीको विद्यार्थी शुक्लागण्डकीमै पढ्नुपर्छ। शुक्लागण्डकीका कुनै पनि विद्यालयहरू नतिजामा कमजोर छैनन् र यदि कमजोर हो भने हामी सुध्रिनुपर्छ, किनकि अवश्य नै विद्यार्थीहरू नतिजा राम्रो भएको ठाउँमा जान त खोज्दछ होइन। त्यसर्थ शुक्लागण्डकीका विद्यालयहरूले आफ्नो नतिजा सुधारौँ, अझ कास्कीको भन्दा राम्रो बनाऊँ, हाम्रो विद्यार्थीहरू पोखरा जाँदैनन् होइन। यसै सन्दर्भमा म खैरेनी माध्यमिक विद्यालयकै नतिजा पनि जोड्न चाहेँ। कक्षा 12मा हामी एकपछि अर्को उत्कृष्ट नतिजा दिइरहेका छौँ। 2074 सालमा श्रीराम शर्मा खैरेनी माध्यमिक विद्यालयबाट गण्डकी प्रदेश नै प्रथम हुनुभएको थियो, म्यानेजमेन्ट त्यो बेला फ्याकल्टी नै थियो।
हजुर
त्यस्तै 2080 को कक्षा 12 को परीक्षामा अञ्जना राई तनहुँ जिल्लामा समग्रमा सामुदायिक संस्थागत सबैमा प्रथम हुनुभएको थियो भने गण्डकी प्रदेशमा सामुदायिक विद्यालयमा प्रथम हुनुभएको थियो। उहाँ चाहिँ अहिले बिबिएस प्रथम वर्षमा त्रिभुवन विश्वविद्यालय नै प्रथम पनि हुनुभएको छ।
हजुर,
फेरि 81 को नतिजामै तनहुँ जिल्लामा खैरेनी माध्यमिक विद्यालयकै विद्यार्थी सन्देश अधिकारी द्वितीय हुनुभएको थियो।
ए
सामुदायिक विद्यालयमा त प्रथम नै हुनुभएको उहाँ, सामुदायिक संस्थागत अब क्याम्पसमा चाहिँ को विद्यार्थी प्रथम भएको हुनाले हामीले चाहिँ तनहुँ जिल्लामा हामीले उहाँलाई द्वितीय मान्दछौँ। यसरी हामीले उत्कृष्ट नतिजा दिइरहने हो भने, अन्य विद्यालयले नै यस्तै किसिमको नतिजा निकाल्ने हो भने मलाई त लाग्छ शुक्लागण्डकीको विद्यार्थी पोखरा जाँदैनन् कि पोखराका विद्यार्थी शुक्लागण्डकी आउँछन्। त्यो हामीलाई एउटा अवसर पनि छ, चुनौती पनि छ, अवसर पनि छ।
हजुर। विद्यार्थी बिक्री गर्न थाले होइन भन्दै हुनुहुन्थ्यो एकजना प्रधानाध्यापकले। त्यो बिक्री भनेको के बाहिर पठाउने रहेछ कि के रहेछ?
अब त्यसको सन्दर्भमा मलाई केही थाहा छैन, विद्यार्थी बिक्री भने के हो होइन, कसले बिक्री गरेको छ त्यो कुरा त हामीलाई थाहा छैन होइन।
हजुर। अलिकति त्यो निजीका प्रिन्सिपललाई भन्दा सामुदायिकका प्रधानाध्यापकलाई त्यो बढी चाहिँ फोनहरू होइन अरू विद्यालयबाट चाहिँ निजीका भनौँ न पठाइदिनुहोस् भन्ने।
त्यो सामान्यतया फोनहरू चाहिँ उहाँले गर्ने स्वाभाविक हो होइन।
हजुर, तपाईँलाई कति आए फोनहरू? किनकि यहाँको होइन।
फोन मलाई आउँदैन। फोन किन आउँदैन भने हामी कुनै पनि विद्यार्थीलाई चाहिँ त्यसरी तपाईँ यो विद्यालयमै जानुहोस्, त्यही विद्यालयमा गएर पढ्नुहोस् भनेर हामीले कुनै पनि विद्यार्थीलाई त्यसरी पठाइदिनौँ। विद्यार्थीले आफूले चाहेको विषय
हजुर।
जुन विद्यालयमा छ त्यो विद्यालयमा गएर पढ्न पाउँछ। विद्यार्थीको रोजाइको विषय नै उपलब्ध छैन भने त त्यो विद्यार्थीलाई हामीले चाहिँ जानुहोस् होइन भन्नु नै कुरा हुन्छ। र विद्यार्थी आफूले पढ्न चाहेको विषय जुन विद्यालयमा छ त्यो विद्यालयमा जान स्वतन्त्र छ। हामीले एउटा विद्यार्थी कुनै विद्यालयमा गएर पढ्नुहोस् भनेर भन्न मिल्दैन र त्यो हामीले भनेका पनि छैनौँ। र विगतमा यो नभन्ने भएको हुनाले होला खैरेनी माध्यमिक विद्यालयको प्रधानाध्यापकलाई तपाईँले एउटा कुनै विद्यार्थी पठाइदिनुहोस्, तपाईँलाई यस्तो हुन्छ उस्तो हुन्छ भनेर कुनै पनि निजी विद्यालयले फोन गर्नुहुन्न।
छैन।
यदि गर्नुहुन्छ भने पनि मैले त्यस्तो काम गर्दिनँ।
ए हजुर। अब यो एससी दिएर होइन उत्तीर्ण ग्रेडेड भएका विद्यार्थी भनेको 15-16 वर्षका है।
हजुर हजुर
अब उनीहरूलाई के लाग्न सक्छ, अब म चाहिँ यो स्कुल तहको परीक्षा भ्याएँ, अब म फ्री भएँ, अभिभावकबाट टाढा जानुपर्छ होइन, जहाँ बाहिर पढ्नुपर्छ भन्ने एक किसिमको मानसिकता हुनसक्छ।
हजुर
उनीहरूलाई चाहिँ एक किसिमको अब म छुट्टै भएँ होइन हुनसक्छ।
हो होइन, यो कुरा हामीले पनि अब
के छ अब विषय छनौटका कुरा होलान्, अभिभावकको कुरा नसुन्ने, साथीहरूले यो पढेँ म पनि यो पनि पढ्छु, यही जान्छु, बाहिर जान्छु होइन, पोखरा काठमाडौँ भन्लान्। के सुझाव दिनुहुन्छ तपाईँले यो बेलामा उनीहरूलाई?
सर्वप्रथम मैले अब समग्र मेरा विद्यार्थीलाई त नियमित रूपमा भनिरहेको हुन्छु र रेडियो मार्फत यो रेडियोले जो जसले सुनिरहनु भएको छ उहाँहरूलाई म के अनुरोध गर्न सक्छु भने तपाईँहरूले विषय छान्दाखेरि सर्वप्रथम मैले त्यो विषय पढेर भविष्यमा त्यो विषयमा राम्रोसँग उत्तीर्ण हुन सक्छु कि सक्दिनँ र त्यो विषय पढेपछि पछि म के हुने हो, तपाईँको जीवनको लक्ष्य अर्कै छ।
हजुर
अहिले साथीको लय लयमा होइन यो विषय पढ्दा राम्रो हुन्छ भनेर त्यसरी विषय नछान्नुहोस्। आफ्नो इच्छाको रुचिको विषय छान्नुहोस्। आफ्नो भविष्यको लक्ष्य के हो पहिला त्यो लक्ष्य निर्धारण गर्नुहोस् र त्यो लक्ष्य निर्धारणको लागि कुन विषय पढ्नु उपयुक्त हुन्छ अथवा त्यो लक्ष्य निर्धारणको लागि कुन विषय पढ्न आवश्यक हुन्छ त्यो विषय पढ्नुहोस्। अभिभावकले अहिले सामान्यतया साइन्सै पढ्नुपर्छ भन्ने दबाब पनि हुन्छ, साथीहरूको लय लयमा साइन्सै पढ्ने भन्ने पनि हुन्छ।
हजुर।
ठिक छ, साइन्स राम्रो विषय छ अहिलेको समय अनुसार होइन, तर साइन्स पढेर पछि के हुने हो, तपाईँको लक्ष्य अनुसार तपाईँ पुग्ने हो कि होइन, 11 12 राम्रोसँग पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, ती सबै कुराहरू विचार गरेर मात्र विषय छान्नको लागि म सुझाव दिन्छु।
अहिले कक्षा 11मा हाम्रो कुन कुन विषयमा अध्ययन भइरहेको छ, अब यहाँहरू तयारी के छ?
हाम्रो खैरेनी माध्यमिक विद्यालयमा अब साबिकको म्यानेजमेन्ट फ्याकल्टी भनौँ, अहिले त फ्याकल्टी सिस्टम छैन, म्यानेजमेन्ट फ्याकल्टी र शिक्षा फ्याकल्टी भनौँ, ती विषयहरूमा अध्यापन भइरहेको छ, जसमा हाम्रो विशेष रूपमा कम्प्युटर साइन्सको पढाइ हुन्छ म्यानेजमेन्टमा भने।
हजुर हजुर। ए हजुर
यता शिक्षातर्फ हाम्रो मेजर इङ्ग्लिस, मेजर नेपाली र मेजर म्याथमेटिक्स विषयहरू पढाइ भइरहेको हुन्छ। फेरि कम्प्युटर साइन्स हुन्छ भने फेरि विद्यार्थीहरूले अकाउन्ट हुँदो रहेछ भन्ने बुझ्नुहुन्छ होला होइन, म्यानेजमेन्ट फ्याकल्टीमा अरू अकाउन्ट चाहिँ कम्पलसरी जस्तै हुन्छ।
हजुर। ए हजुर
हामीले यी विषयहरू चाहिँ अध्यापन गराइरहेका छौँ।
हजुर। अन्तिममा छौँ। अब हामीलाई सुनिरहनुभएका अभिभावक होइन, यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई, समग्र श्रोता दर्शक महानुभावलाई, एउटा होइन विद्यालयको प्रधानाध्यापक होइन, नगर शिक्षा समितिको सदस्य पनि हुनुहुन्छ, केही छ सन्देश?
हजुर हजुर। अब सामान्यतया अभिभावकलाई र विद्यार्थीलाई सन्देश भनेको शुक्ला गण्डकी क्षेत्रका तपाईँहरू हुनुहुन्छ भने शुक्ला गण्डकीमै पढाउनुहोस्। शुक्ला गण्डकीका विद्यालयहरू अब्बल छन्, शुक्ला गण्डकीका विद्यालयहरूले तपाईँहरूको अपेक्षा पुरा गर्न सक्दछन् र लहै लहैमा लागेर, साथीको लहै लहैमा, छिमेकीको लहै लहैमा लागेर अब टाढा विद्यार्थी पढ्न पठाउन आवश्यक पनि छैन। अहिले टाढा गएर राम्रो हुने, यहाँ नजिकै पढ्दा नराम्रो हुने भन्ने हुँदैन।
पाठ्यक्रम त्यही हो, शिक्षकहरू क्वालिफाइड हुनुहुन्छ। र अगाडि नै मैले भनिसकेँ जस्तै खैरेनी माध्यमिक विद्यालयले एकपछि अर्को कक्षा 12 मा उत्कृष्ट नतिजा दिइरहेको दृष्टान्त छँदैछ। हामी तथ्याङ्क हेरौँ होइन, तथ्याङ्क हेरेपछि तथ्याङ्क विश्लेषण गर्दा राम्रो छ भन्ने कुरा त पक्कै देखिन्छ भने हामी किन बाहिर जानु पर्यो? र विषय छनौटको सन्दर्भमा पनि मैले भने जस्तै अगाडि भने जस्तै भविष्यको तपाईँको योजना अनुसारको विषय छनौट गर्नुहोस् र तपाईँको आफ्नो क्षमता अनुसारको विषय छनौट गर्नुहोस्, अवश्य सफल भइन्छ भन्ने नै मेरो सुझाव छ।
हस्, हुन्छ। समय जानकारी कुराकानीको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद राजन सर।
यहाँ हुनुहुन्थ्यो खैरेनी माध्यमिक विद्यालयका प्रधान अध्यापक राजेश्वर घिमिरे। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।